युवा सांसद रुबिना आचार्यज्यूको यो क्षेत्र हो, क्षेत्र मात्र होइन, यो वार्ड हो। उहाँको यहीँ घर छ होइन, यहीँ घर छ। हेर्नुहोस्, यो ठ्याक्कै नोबेल मेडिकलको अगाडि, यहीँको अलिकति अगाडि उहाँको घर छ। यो उहाँकोले पनि हेर्नुपर्ने हो, त्यसै गरी नगरपालिकाले हेर्नुपर्ने हो, त्यसै गरी हाम्रो प्रदेश सांसद, सङ्घीय सांसद, नगरपालिका, यो अर्को कुन कुन निकाय, कतिवटा निकाय छन् हेर्नुहोस्। यहाँ फोहोर हेर्नुहोस् त, यो फोहोर हेर्नुहोस्, कति किसिमको फोहोर छ यहाँ हेर्नुहोस्। अहिले हाम्रो यो वृक्षारोपण गर्ने क्रममा हाम्रो सुनिताजीको अम्लोमा चाहिँ एउटा सिरिन्जले काट्यो हेर्नुहोस्। यो के के फोहोर छ हेर्नुहोस् है, तपाईँहरू यहाँ हेर्नुभयो भने यहाँ सबै किसिमको चाहिँ फोहोरहरू छ हेर्नुहोस्। गुड्कादेखि लिएर औषधिको चाहिँ पोकादेखि लिएर सिरिन्ज युज गरेको सिरिन्ज यसरी फालिएको थियो। त्यो रुख रोप्ने क्रममा सुनिताजीको यसरी हातभित्र छिरो हेर्नुहोस्। हेर्नुहोस्, यहाँ यति औषधि पसलहरू चाहिँ सबै उहाँहरूकै सबै फोहोर अगाडि फालिदिएको हेर्नुहोस्। यो डिडिएले आएर अनुगमन गर्छ कि गर्दैन हेर्नुहोस्। यो कुनै संस्थाले हेर्छ कि हेर्दैन हेर्नुहोस् त यसरी। ल हेर्नुहोस्, यहाँ अगाडि सबैले चिया खायो, खुइ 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 फालिदियो हेर्नुहोस्। यहाँ फोहोर खुइ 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 फालिदिएको छ। ल हेर्नुहोस्, यो थोरै त हामीमा सभ्यता हुनु पऱ्यो नि होइन, थोरै पनि हामीमा चाहिँ यो यति फोहोर यसरी अस्पताल अगाडि यसरी फोहोर हेर्नुहोस्, यति गम्भीर विषय छ। यदि यो देशमा कुनै राज्य छ, कुनै निकाय छ भनेदेखि त्यसले हेरोस्। हेर्नुहोस्, यो नोबेल मेडिकल कलेज अगाडि यसरी फोहोर फालेका छन् हेर्नुहोस्। यो कुनै कसैलाई डर भर कानुनको छ, कोही डर कानुनको मान्ने छ? युज गरेको सिरिन्जहरू फालिदिएको छ बाटोमा। त्यो सिरिन्ज फालिदिएको कारणले गर्दा आज सुनिताजी घाइते हुनुभयो हेर्नुहोस्। यो सबै राज्यको निकायहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूको अस्तित्व छ भनेदेखि यहाँ ध्यान दिनुहोस्, हेर्नुहोस्।